दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ कोरोना भाइरसको पछिल्लो अपडेटबाट। 1246 जनामा कोरोना संक्रमण पुष्टि, 1243 जना डिस्चार्ज। पछिल्लो 24 घण्टामा 1246 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,641 नमुना परीक्षण गर्दा 428 महिला र 818 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 59,573 पुगेको छ। उनीहरूमध्ये 383 जनाको मृत्यु भएको छ भने 42,949 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 1243 जना डिस्चार्ज भएका छन्। 16,241 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 182 जनाको आइसियु र 39 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब लागौँ अर्को समाचारतर्फ। प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान नियुक्तिको प्रस्ताव मन्त्री परिषदमा लगिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तको सचिवालयले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई पुनः 4 वर्ष कार्यकालका लागि प्रस्ताव गरेको जानकारी दिएको छ। सोमबारको मन्त्री परिषद बैठकमा मन्त्री पुनले घिसिङलाई पुनः प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्तिका लागि प्रस्ताव पेश गरेको उनका सचिवालय प्रमुख दुर्गा प्रसाद चापागाईले जानकारी दिए। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्तिका सन्दर्भमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय वर्षमान पुन अनन्तज्यूले गत सोमबारको मन्त्री परिषद बैठकमा कुलमान घिसिङलाई आगामी 4 वर्षका लागि कार्यकारी निर्देशक नियुक्ति गर्ने प्रस्ताव पेश गर्नुभएको र हाल उक्त प्रस्ताव प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विचाराधीन अवस्थामा रहेको छ, चापागाईले भनेका छन्। मन्त्री पुनले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग परामर्श गरेरै घिसिङको मात्रै नाम मन्त्री परिषदमा प्रस्ताव गरिएको चापागाईले स्पष्ट पारे। अर्को खबर रहेको छ, देशभरका मन्दिर खोल्न माग गर्दै पशुपति क्षेत्रमा प्रदर्शन। पशुपति मन्दिर लगायत देशभरका हिन्दू मन्दिरहरू खोल्न माग गर्दै बिहिबार पशुपति क्षेत्रमा प्रदर्शन गरिएको छ। लामो समयसम्म मन्दिरहरू बन्द हुँदा हिन्दू धर्मावलम्बीहरूलाई समस्या भएको भन्दै स्वास्थ्य मापदण्ड पालना गरेर मन्दिर खोल्न माग राखेर शिवसेना नेपालले प्रदर्शन गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मठ मन्दिर खोल्न अझै प्रतिबन्ध लगाएको छ, तर शिवसेना नेपालले प्रदर्शन गरेपछि त्यसलाई रोक्न खोज्ने क्रममा केही बेर प्रहरी र प्रदर्शनकारीबीच घम्साघम्सी समेत भएको थियो। यसै गरी अर्को समाचार रहेको छ, कक्षा 12 को परीक्षा विद्यार्थी खोज्दै परीक्षा बोर्ड। कक्षा 12 मा अध्ययनरत विद्यार्थीले आफू बसोबास गर्दै सबैभन्दा नजिकको विद्यालयबाट परीक्षा दिन पाउने भएका छन्। कोरोना भाइरसको संक्रमणका कारण गत वैशाख महिनामा स्थगित कक्षा 12 को परीक्षा सञ्चालन गर्ने क्रममा सबैभन्दा उत्तम विकल्पका रूपमा विद्यार्थीलाई पाएक पर्ने नजिकैको विद्यालयबाट परीक्षा दिने गरी तयारी थालिएको हो। कोरोनाका कारण आफू अध्ययन गरेको सहर बजारका विद्यालयबाट विद्यार्थी गाउँघर पुगेकाले घर पाएकको विकल्प पनि सोच्न लागि हो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले कक्षा 12 को स्थगित परीक्षा सञ्चालनका लागि एउटा राम्रो विकल्पका रूपमा यो मोडललाई समेत हेरिएकाले विद्यार्थीको विवरण लिन सुरु गरिएको जानकारी दिनुभएको छ। अर्को खबर रहेको छ, वामदेव गौतम राष्ट्रिय सभा सदस्य मनोनित। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभा सदस्य मनोनित भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गरेकी हुन्। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको कार्यकाल सकिएपछि राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने 3 मध्ये 1 सिट फागुनदेखि खाली थियो। सोमबार बसेको मन्त्री परिषद बैठकले त्यही सिटमा गौतमलाई मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। अब लागौं अर्को समाचारतर्फ। संविधान दिवसको अवसरमा नेपाल टेलिकमले ल्यायो नयाँ अफर। नेपाल टेलिकमले असोज 3 गतेको संविधान दिवस राष्ट्रिय दिवसको अवसरमा विभिन्न अफरहरू सार्वजनिक गरेको छ। टेलिकमले बुधबार अनलिमिटेड युट्युब, अनलिमिटेड फेसबुक र एड अन प्याक उपलब्ध गराउने भएको हो। यही असोज 2, 3 र 4 गते अनलिमिटेड युट्युब तथा अनलिमिटेड फेसबुक प्याक छुट्टा छुट्टै रु 55 प्रति प्याकमा खरिद गरी खरिद गरिएको मितिबाट 3 दिनसम्म प्रयोग गर्न सकिनेछ। यस्तै अनलिमिटेड युट्युब र अनलिमिटेड फेसबुक प्याक मध्ये कुनै एक प्याक खरिद गर्ने ग्राहकले एड अन प्याकको रूपमा रु 15मा 1 GB data pack खरिद गरी डाटा प्रयोग गर्न सकिने सुविधा समेत उपलब्ध हुने टेलिकमले जनाएको छ। यो प्याक खरिद गर्दा खरिद गरेको मितिबाट 3 दिनसम्म प्रयोग गर्न सकिने जनाइएको छ। अर्को समाचार रहेको छ, भारत चीन विरुद्ध कडा कदम चाल्न तयार छ राजनाथ सिंह। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भारत चीन विरुद्ध जति ठूलो कदम उठाउन परे पनि पछि नहट्ने बताएका छन्। भारतको राज्यसभामा बोल्दै राजनाथ सिंहले पूर्वी लद्दाखको सीमा क्षेत्रमा जारी तनावको विषयमा बोल्दै उनले यस्तो बताएका हुन्। सिंहले भारतले आफ्नो शिर पनि नझुकाउने र कसैले शिर झुकाओस् भन्ने पनि नचाहेको बताएका छन्। रक्षा मन्त्री सिंहले भारतीय सेना कुनै पनि कदम चाल्नका लागि तयार रहेको बताएका छन्। उनले आफ्ना सैनिकको मनोबल उच्च रहेको बताएका छन्। उनले लद्दाखमा भारतीय चुनौतीको सामना गरिरहेको भए पनि भारतले त्यसको सामना गर्ने बताएका छन्। सिंहले त्रिपक्षीय सम्बन्ध विकास गर्दै वार्ताको माध्यमबाट सीमाको विवाद समाधान गर्न सकिने बताएका छन्। सीमा विवाद पूर्ण रूपमा समाधान नहुँदासम्म कडाइका साथमा एलओसीको सामना र पालना गर्ने उनको भनाइ छ। सिंहले सदनमा बोल्दै चीनको भनाइ र गराइमा अन्तर रहेको आरोप लगाए। उनले 29 अगस्तको राति भएको झडप चिनिया तर्फबाट गरिएको आरोप लगाएका छन्। उनले सीमाको सम्बन्धमा दुई मुलुकबीच भएको सम्झौताको पालना चीनले नगरेको आरोप लगाए।